हामी कति प्रकारको ट्याक्स तिर्ने? सरकारलाई 13% तिरिरहेको छु, आयकरलाई 1.5% तिरिरहेको छु, मजदुरको 1.5% तिरिरहेको छु, नगरपालिकालाई पनि 1.5% तिरिरहेको छु। यो पर्सेन्टै पर्सेन्टको आधारमा हामी उद्योगी कहाँ बाँच्ने? कारण आउनेवाला सरकारमा हाम्रो काँचो इँटाको इन्सुरेन्सको व्यवस्था दह्रो तालले गर्नु पर्यो।
2 दिनदेखि परेको अविरल वर्षा हावाहुरीका कारण इट्टा व्यवसायीहरू मारमा परेका छन्।
नेपालको अन्य स्थान लगायत शुक्रबार र शनिबार परेको असिना पानी सहितको हावाहुरीले रौतहट जिल्लामा खाद्यान्न बालीसहित इँटा उद्योगमा करोडौंको नोक्सान पुगेको छ। अचानक बेगले आएको हावाहुरी र असिना पानीले खेतमा रहेको अन्न बालीसहित बनाइराखेको जिल्लाको 57 इँटा उद्योगमा करोडौंको काँचो इँटामा नोक्सान पुगेको हो।
टाङ लगाएको इँटा हेर्दामा राम्रो देखिरहेछ, तर यो भित्रभित्रै खत्तम भइसकेको छ। लो हेर्नु, पुरै एटोमेटिक गइरहेछ, काम लाग्ने छैन सिधै। यो कतिको नोक्सान हो? यो काम गर्ने मजदुरदेखि लिएर साउसम्मको पनि नोक्सान हो। कम्तीमा यो पिर मार्कालाई हेरेर हुनेवाला अहिलेको प्रधानमन्त्रीले श्रमिकको बिहानदेखि बेलुकाको जुन पेट आर्जन हुन्छ, हेर्नु यो सबै टुटिरहेछ, एउटा पनि काम लाग्दैन।
नेपालभर सञ्चालित 1230 इँटा उद्योगमध्ये मधेस प्रदेशमा करिब 730 उद्योग सञ्चालनमा रहेका छन्, जसमध्ये रौतहट जिल्लामा 163 सञ्चालित इँटा उद्योगमध्ये विगतको सरकारको व्यवस्थाका कारण उद्योगीलाई परेको भार खप्न नसक्दा हाल जिल्लाभर करिब 57 इँटा उद्योग सञ्चालनमा रहेका छन्।
एक इँटा उद्योग करिब 35-40 लाखको धक्का र नोक्सान भोग्दैछ। यसको जवाब सरकारले दिनुपर्छ।
गुजरा नगरपालिकाभित्र रहेको 19 इँटा उद्योगमध्ये अहिले 12वटा उद्योगले मात्र इँटा उत्पादन गरिरहेका छन्। नेपालमा हरेक उद्योग व्यवसायको इन्स्योरेन्स भए तापनि इँटा व्यवसायीहरूको लागि कुनै पनि इन्स्योरेन्सको व्यवस्था नहुँदा प्रत्येक पटक इँटा उद्योगहरू धराशाही बन्दै जान थालेको रौतहट इँटा व्यवसाय संघको पूर्व जिल्ला सचिव तथा हालका केन्द्रीय सदस्य मोहन शाहले बताएका छन्।
हालसम्म नेपालमा सबभन्दा श्रमिक पाल्ने काम निर्माण व्यवसाय र इँटा उद्योगले गरेको छ। श्रमिकको यदि खानालाई हुँदैन भने भदौमा अग्रिम पैसा दिएर पनि काम गर्नलाई पेस्की दिएको हुन्छ। यति श्रमिक पाल्दा पाल्दै हाम्रो इँटा उद्योगीहरूमा यतिको नोक्सान हुन्छ भने आउने बेला यो जुन प्रधानमन्त्री छ बन्नेवाला सरकार छन् त्यसमा हाम्रो इँटा उद्योगीहरूको काँचो इँटाको इन्सुरेन्सको व्यवस्था हुनु पर्यो। दोस्रो कुरो, श्रमिक जुनले काम गर्छ हाम्रो इँटा भाटा साउ र श्रमिकको नङ मासुको सम्बन्धको व्यवस्था गराइदिनु पर्यो। र जुन भाटा यदि 3-4 वर्षदेखि जीर्ण अवस्थामा छ, त्यसको सम्पत्ति सरकारले लिलाम गरेको छ, त्यस्ता इँटा उद्योगीहरूको जुन जसको खाता बन्द छ नेपाल सरकारले, त्यो उद्योगीहरूको अविलम्ब मापदण्डको नियम बनाएर खाता सञ्चालन गरिदिनु पर्यो। र खाता सञ्चालन भएपछि अहिलेको नेपाल सरकारले नियम के बनाएको छ कि कारबार गर्दा खाता टु खाता गर्नुपर्ने, त जब खातै बन्द छ भने कसरी कारबार गर्ने? हाल फिलहाल अहिले नवीकरण गर्नको लागि प्रत्येक जिल्लामा नवीकरण रोकिएको छ। मधेस सरकारले भनेको छ बिक्री वितरणको 10% दिनुपर्ने रे। हामी कति प्रकारको ट्याक्स तिर्ने? सरकारलाई 13% तिरिरहेको छु, आयकरलाई 1.5% तिरिरहेको छु, मजदुरको 1.5% तिरिरहेको छु, नगरपालिकालाई पनि 1.5% तिरिरहेको छु। यो पर्सेन्टै पर्सेन्टको आधारमा हामी उद्योगी कहाँ बाँच्ने?
इँटाको इन्सुरेन्स नहुँदा, श्रमिकको इन्सुरेन्स नहुँदा अहिले इँटा व्यवसायीले भोग्नु परेको मार तपाईँको अगाडि छर्लङ्ग छ।
इँटा उद्योग व्यवसायीले सरकारलाई तिर्नुपर्ने कर बापतको रकम समयमा तिरेको, हजारौं श्रमिकलाई रोजगार दिएर ती विपन्न परिवारको चुलो बाल्न सहयोग गरेको काम गर्दा समेत इँटा व्यवसायी धरापमा पर्दा विगतको सरकार मुखदर्शक बनेको हुँदा अब बन्ने बालेन सरकारले व्यवसायीलाई ध्यान दिनुपर्ने कुरामा शाहले जोरदार माग गरेका छन्।
भन्दा पहिलाको सरकारले यो इँटा भाटा भने 30 डिग्री सेन्टिग्रेडमा तलाउने भनेर निर्णय गरेको थियो, जबकि तराईकै तापक्रम 45 देखि 50 डिग्री सेन्टिग्रेड हुन्छ भने हामी कुन नैतिकताको आधारमा यिनीहरूले निर्णय गरेको कि इँटा भाटा 30 डिग्री सेन्टिग्रेडमा तलाउनु पर्ने? यो नियम पनि तुरन्त खारिज गर्नु पर्यो।
करोडौं लगानी गरेर स्वदेशमै रोजगार सृजना गरी काम गर्ने युवाका लागि अब बन्ने सरकारले सोच्नुपर्ने कुरामा टप इँटा उद्योगका सञ्चालक वाजिद अली बताउँछन्।
500, 450, 500 श्रमिकलाई रोजगार दिइरहेको छ। तर सरकार यसप्रति एकदम इँटा भट्टाप्रति एकदम मौन छ। इँटा भट्टाप्रति केही चासो लिएको छैन। कर तपाईँको चार थरीको लिने, तर इँटा भट्टाप्रति केही पनि वास्ता नगरिदिने। आज यहाँ तपाईँको दैविक प्रकोपले गर्दा आज पानी परेको कारणले प्रत्येक भट्टामा तपाईँको 25 लाख, 30 लाख, 40-40 लाखसम्म, यही हाम्रो विवेक इँटा उद्योग छ, 50 लाखसम्म तपाईँको नोक्सान भएको छ। तर यसप्रति सरकारको केही पनि ध्यान आएको छैन। कुनै पनि सरकारको एउटा प्रतिनिधिले यहाँ सोध्न पनि आएको छैन कि तपाईँ कुन अवस्थामा हुनुहुन्छ, यो पानीले गर्दा तपाईँको के अवस्था छ। तर कर लिने बेलामा यो सरकारले हामीसँग चार चार किसिमको कर लिन्छ। 13% हामी भ्याट तिर्छु। अहिले मधेस प्रदेशले पनि कर लगाइदिएको छ। हामी नवीकरण गराउँदा जाँदाखेरि पनि कर तिर्छु, श्रमिकको 1.5% तिर्छु, फेरि नगरपालिकाले तपाईँको एउटा इँटामा 5% लिन्छ। यो कारणले गर्दा हामी चार किसिम पाँच किसिमको कर तिर्ने, तर हाम्रो उचित व्यवस्था, उचित मूल्याङ्कन यो नेपाल सरकारबाट हामीले पाएको छैनौँ। त त्यही कारणले आज यो देशमा एउटा ठुलो परिवर्तनको लहर आएको छ, परिवर्तन भएको पनि छ। म यो आउने जुन बालेन सरकार छ, बालेन सरकारसँग के अनुरोध गर्न चाहन्छु भने जुन पुरानो सरकारको जुन रवैया थियो त्यो रवैयालाई दरकिनार गरेर तपाईँसँग एउटा आशा भरोसा छ यो देशको जनतालाई। त्यो कारणले यो देशको जनताको साथसाथै हामी इँटा व्यवसायी सङ्घलाई पनि तपाईँसँग ठुलो आशा छ। तपाईँ एउटा आफै इन्जिनियर भएको मान्छे हो, त्यो कारणले यो इँटा भट्टाप्रति पनि एउटा सही मूल्याङ्कन गरिदिनु हुन म यही भिडियोबाट म हार्दिक अनुरोध गर्दछु।
उद्योग सञ्चालन गर्नका लागि ब्याङ्कबाट लिएको ऋण तिर्न समेत गाह्रो भएको अवस्थामा सरकारको तर्फबाट कुनै पनि व्यवसायीका लागि सहुलियत व्यवस्था नहुँदा आफूहरू दिन प्रतिदिन मारमा परेको बताउँदै 2 दिन परेको असिना पानीका कारण करोडौं मूल्य बराबरको काँचो इट्टा नोक्सान भएको गिरी इट्टा उद्योगका सहसञ्चालक मनोज गिरीको धारणा रहेको छ।
अब ब्याङ्कमाबाट ऋण लियौँ, ऋण ल्याएर भट्टामा हाल्यौँ, भट्टाको स्थिति यो हालमा छ। ब्याङ्कवालाले दिन प्रतिदिन चेपिरहेको छ। अब स्वरोजगार ब्याङ्कबाट यही सालमा मात्रै मैले 10 लाख रुपियाँ निकालेको, हर महिनाको किस्ता 21,730 रुपियाँ तिर्छु। अब त यो सबै नोक्सान भयो, तैपनि स्वरोजगार ब्याङ्कले नछोड्ने स्थितिमा छ हैन। भने सबैको आफ्नो आफ्नो दुःख व्यथा वेदना सबैसँग हुँदा हुँदै पनि लड्दै जुझ्दै यहाँसम्म आएका थियौँ। यो साल अलिकति हौसला थियो कि रेट पनि राम्रो होला, सबै चिज राम्रै चलिरहेको थियो, सबै साथीभाइहरूको सबैजनाले हामीले दुःख सुखम गरेर आफ्नो तराईमा भट्टा चलाइरहेका थियौँ। अब अहिलेको यो 2 दिनको हावाहुरी पानीले गर्दा सबैजना साथीभाइहरू हामी निराशमा बसिरहेका छौँ। अहिलेको अब हालको स्थिति यस्तो छ, तपाईँहरूले पनि हेर्नुहोला, अवलोकन गर्नुहोला।
गरगहना तथा घर घडेरी सहित ब्याङ्कमा धितो राखेर सञ्चालन गर्दै आएको इँटा उद्योगमा सरकारले ध्यान पुर्याउन नसक्दा तथा इँटा व्यवसायीका लागि इन्स्योरेन्सको व्यवस्था नहुँदा यो 2 दिने वर्षाले आफ्नो 20 लाख बराबरको इँटा नोक्सान भएको गुनासो पोख्दै सरकारले इँटा उद्योगमा लगाउँदै आएको करमा सहुलियत गर्नुपर्ने विवेक इँटा उद्योगका सञ्चालक गगनदेव जयसवालको माग रहेको छ।
मन्त्रीमण्डलमा पनि उहाँले पनि कुरो राखिदिनु पर्यो कि हाम्रो उद्योगी व्यक्तिलाई कि यो इँटा भट्टाको कम्तीमा यो पहल गरिदिनु पर्यो, भ्याटदेखि लिएर करदेखि लिएर सबैमा, किनभने हाम्रो घर घरेटी सहित हाम्रो लिलाम हुन लागेको छ। कि यसपालि पनि हामी आशा यही राखेका थियौँ कि यसपालि कम्तीमा इँटा भट्टा ले अलिकति न कुनै न कुनै भनौँ सहयोग हुन्छ कि यसपालि गर्दाखेरि यो प्रत्येक भनौँ न प्रतिकृतिको then के थाहा यो अस्तिको के अरे हावाहुरी पानी असिनाले गर्दाखेरि हाम्रो फेरि पहिलेको स्थितिमा लगिदिए। मेरो कम्तीमा इँटा, मेरो व्यक्तिगत इँटा कम्तीमा 20 लाखभन्दा बढी नोक्सानी भएको छ। त्यसमा मैले यो सरकारसँग के चाहन्छु, अहिले नयाँ आउने सरकारसँग के म बिन्ती चाहन्छु कि हाम्रो उद्योगीहरूलाई कम्तीमा हेरिदिनु पर्यो, करको छुट गरिदिनु पर्यो।
हजारौंलाई रोजगार दिएर आफू घाटामा रहेर पनि उद्योग सञ्चालन गर्दै आएका यस्ता उद्योगीप्रति सरकार कर्तव्यनिष्ठ हुनुपर्ने कुरामा आम युवाको भनाइरहेको छ।
त्यो विदेशबाट रोक्ने जुन कुरा हाम्रो सरकारले अभियान चलाएको छ कि विदेश जानु पर्दैन, स्वरोजगार नै पाउँछ भनेर, त्यो कुरालाई सब प्रायोरिटीको कुरा गर्दाखेरि सबभन्दा पहिला हाम्रो स्थानीयमा चाहिँ इँटा उद्योगीलाई नै प्रायोरिटी दिनुपर्छ। किनभने यसले गर्दाखेरि धेरै युवा, धेरै दलित जनजातिहरूले चाहिँ स्थानीयमा आफ्नो आफ्नो स्थानीय उमा नि जागिर दिएर, जब दिएर उनीहरूको घर परिवार चलाउने चाहिँ गरिराखेका छन्। त्यही भएर उहाँहरूलाई चाहिँ उहाँहरूको यो जुन व्यवसाय छ, यो व्यवसायलाई चाहिँ एक न एकचोटि हेर्नै पर्छ।
आफू कुनै बेला इँटा उद्योगको सञ्चालक भए तापनि सरकारले इँटा व्यवसायीलाई पारेको मारका कारण ऋणमा डुबे पश्चात अहिले श्रमिकको रूपमा अन्य इँटा उद्योगमा श्रम गरेर पेट पाल्ने गरेको एक इँटा उद्योगका श्रमिकको वास्तविकता रहेको छ।
अपने रहली हमनी के पहले साव, अब तो रोड में आ गई हमनी के दोसर के भाटा में कमाए के पड़ी थे।
वासवा के भाइ केकर भाइ है, केकर भाइ
अब हमनी के कोनो वास्ता ना है, हमनी के कोनो वास्ता होए के चाहिए।
इँटा व्यवसायीलाई प्रोत्साहन गर्नका लागि सडकदेखि सदनसम्म आवाज पुगे पनि विगतको सरकारले कानमा तेल हाले बापत सञ्चालित उद्योग धराशाही बन्दै जाँदा इँटा व्यवसायी सडकमा पुग्ने अवस्थामा रहेका छन्। हजारौं बेरोजगारलाई रोजगार दिएर आफ्नो श्री सम्पत्ति लगानी लगाई स्वदेशमै स्वावलम्बी बन्न खोज्ने यस्ता उद्योग व्यवसायीलाई सबैको आशा र केन्द्रबिन्दु रहेको अब बन्ने सरकारले ध्यान दिन नसके हजारौं यस्ता उद्योगहरू बन्द हुने अवस्थामा पुगेका छन्। त्यसतर्फ अब बन्ने बालेन सरकारले ध्यान दिनु आवश्यक रहेको छ। प्रत्येक वर्ष इँटा व्यवसायीले यो समस्या भोग्दै आएका हुँदा नयाँ सरकारले उद्योग व्यवसायीलाई प्राथमिकतामा राखेर काम गर्नु आजको आवश्यकता हो।
एक इँटा उद्योग करिब 35-40 लाखको धक्का र नोक्सान भोग्दैछ। यसको जवाब सरकारले दिनुपर्छ। वर्षौंदेखि इँटा उद्योगी व्यवसायीले काँचो इँटाको इन्सुरेन्स हुनुपर्छ, श्रमिकको इन्सुरेन्स हुनुपर्छ, हामीलाई सरकारले अझ अगाडि बढाउने खालको नीति तथा कार्यक्रमहरू ल्याउनुपर्छ भनेर आवाज उठाउँदा पनि सरकार मुखदर्शक बनेर बस्यो। आज प्रत्येक पटक आएको हावाहुरीका कारण रौतहटका 55 भन्दा बढी इँटा उद्योगीहरू मारमा परेका छन्।
सरोकार विशेषका लागि रौतहटबाट पवन घिमिरेको सामग्री।